2072 सालमा गएको भूकम्पले रामेछापका घरहरूको साथै विद्यालय भवनहरूमा समेत क्षति पुगेको थियो। भवन भत्केपछि अस्थायी टहरामा पढ्दै आएका विद्यार्थीहरू नयाँ पक्की भवनमा पढ्न पाउने भएपछि खुसी भएका छन्। 2 वर्ष हिउँद र वर्षायाम कटाइसकेका विद्यार्थीहरू विद्यालयको भवन पुनर्निर्माण हुन लागेपछि खुसी भएका हुन्। एसियाली विकास बैंक, शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय कार्यान्वयन इकाइ, विभिन्न गैर सरकारी संस्थाहरू र जिल्ला आयोजना कार्यान्वयन इकाइ मार्फत 137वटा विद्यालयहरूको पुनर्निर्माणको काम अघि बढाइएको छ। एसियाली विकास बैंक एडीबी मार्फत रामेछापमा 19वटा विद्यालयहरू निर्माण भइरहेको छ, जसमध्ये पहिलो चरणमा 11वटा विद्यालय निर्माण गर्न एडीबीले 1 अर्ब 18 करोड 82 लाख 5,848 रुपियाँको लागतमा निर्माणाधीन विद्यालयको काम अन्तिम चरणमा पुगेको जनाएको छ। निर्माणाधीन विद्यालयहरू आउँदो नयाँ शैक्षिक सत्रबाट विद्यार्थीहरूले पढ्न पाउने गरी काम भइरहेको जिल्ला आयोजना कार्यान्वयन इकाइ रामेछापले जनाएको छ। त्यसबाहेक 5वटाको सम्झौता भई काम अघि बढेको र 4वटा विद्यालयका सम्झौता हुन बाँकी रहेको जिल्ला आयोजना कार्यान्वयन इकाइ रामेछापले जनाएको छ।
हामी कहाँ रामेछापमा 419वटा विद्यालयहरू 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको थियो। त्योभित्र 1935वटा कक्षा कोठाहरू पूर्ण रूपमा क्षति थिए र अहिले भूकम्प पश्चात यो एसियाली विकास बैङ्कको सहयोगमा आपतकालीन आयोजना अन्तर्गत 20वटा विद्यालयहरू बनाउने भन्ने हाम्रो तय भएको थियो। त्योभित्र 19वटा विद्यालयहरूको टेन्डरिङ भइसकेको छ।
निर्माणाधीन विद्यालय भवनहरू पूर्ण रूपमा भूकम्प प्रतिरोधात्मक र बालमैत्री रहेका छन्। निर्माणाधीन भवनहरूमध्ये सबैभन्दा पहिला मन्थलीको रुद्राक्षेश्वर माध्यमिक विद्यालयको काम सकिने र मङ्सिरमा विद्यालयलाई हस्तान्तरण गरिनेछ।
जति पनि हाम्रो एडिबीबाट बनेका बिल्डिङहरू चाहिँ भूकम्प प्रतिरोधी छन्, साथै बाल मैत्रीपूर्ण रहेको छन्। साथसाथै बिल्डिङ बनाउने क्रममा खानेपानीको चरम अभावका कारण ट्याङ्कर, टिफर, ट्र्याक्टरबाट पानी सप्लाई गरेर पनि हामीले समयमै काम सकिने गरी काम अगाडि बढेको छ।
रामेछापमा धमाधम पुनर्निर्माणको काम अघि बढे पनि 282वटा विद्यालयहरू अझै पनि पुनर्निर्माण हुन सकेका छैनन्। सरकारले बाँकी रहेका विद्यालयहरूको भवनलाई पनि पुनर्निर्माण गर्न मुख्य प्राथमिकतामा राखेर अघि बढ्न जरुरी देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट।